तपाईँको एउटा भिडियो थियो नि, एउटा युवालाई यहाँले तानेर पठाउनु भएको, किन मान्यज्यू यो आफैले स्पष्टीकरण दिनु पर्यो।
को ए धकेलेको हो, धकेलेको। अब यहाँ लाइन यता यता लाइन लाएर चाहिँ किताब किनेर सही गरेको फोटो खिचिरहेको छन्, यता लाइनमा लामो लाइन छ होइन।
पर्खिरहेछन् समय,
त्यो मान्छे चाहिँ यताबाट आएर सोझै यहाँ चाहिँ फोटो खिच्न आउँछ भने त्यस्तालाई चाहिँ धकेलेको हो।
तर तपाईँले दुर्व्यवहार गर्यो भन्ने कुरा आयो सामाजिक सञ्जाल।
त्यसलाई दुर्व्यवहार भन्दैन, त्यसलाई चाहिँ लाइनमा पठाएको थियो।
अब यहाँको आविष्कार केन्द्रले न्याय पाउँछ कि पाउँदैन? सडकमै हुनुहुन्छ, लडिरहनु भएको छ, किताब बेच्दै म चलाउँछु भनिरहनु भएको छ कारखाना।
आविष्कार केन्द्रलाई केही अन्याय भएको छैन अहिलेसम्म, ठिकै छ। त्यसलाई अन्याय भएको भन्नु मिल्दैन, किनभने बजेट मात्रै नछुट्याएको, बजेटले के खास त्यति केही फरक पर्दैन होइन।
होइन, बजेट मात्रै नछुट्या हो,
जे होस् आविष्कार केन्द्र होइन, किताब अनेक अनेक आइडियाहरू निकाल्नु पऱ्यो नि, दिमाग लगाउनुपर्छ क्या, दिमाग लगाउनुपर्छ।
किताबै बेचेर त नचल्ला नि त मान्यज्यू।
सरकारलाई मात्रै पैसा मागेर गर्ने चिज होइन क्या। कुनै पनि काम सरकारले पैसा दिलाएर गरौँला भनेर भन्यो भने त्यो मुख ताकेर बस्ने बानी चाहिँ गर्नुहुन्न।
हजुर, मुख ताकेर बस्ने।
ग्राउन्ड बनाए अनि चाहिँ चुनाव भयो होइन, चुनावमा चाहिँ त्यही हो।
हजुर, सभापति को बन्नुभयो?
सभापति माननीय ओजस्वी शेरचन रासोपाबाट बन्नुभयो र उहाँको विपक्षमा चाहिँ हाम्रो एमालेको गुरुप्रसाद बराल उठ्नु भएको थियो। ओजस्वी शेरचनले चाहिँ जित्नुभयो।
अब यहाँको भूमिका के रहन्छ मान्यज्यू? शिक्षा, स्वास्थ्य, मुलुक सबैभन्दा बढी अहिले शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर आवाज उठिरहेका बेला यहाँ पावरफुल एउटा समितिको सदस्य भइरहँदा यहाँको भूमिका के रहन्छ?
सदस्यले चाहिँ मैले गर्ने कामै भनेको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सूचना सम्बन्धी हो। सूचना सम्बन्धी त धेरै वर्ष पहिला नेपालमा काम गरेको हो, सूचना प्रविधि चाहिँ विस्तार गर्नको लागि।
लडिरहनु भएको छ, सडकमै हुनुहुन्छ।
तर अब पछि शिक्षातिर पनि लागि, स्वास्थ्यतिर लागि छ। कोरोना कालदेखि स्वास्थ्यमा लागि होइन। अब राष्ट्रिय आविष्कार केन्द्र खोलियो, अब त्यहाँ चाहिँ त्यस्ता अनुसन्धान आविष्कारहरू हुन्छ। शिक्षा भनेर मेरो चाहिँ खास गरी विज्ञान प्रविधि शिक्षा, विज्ञान प्रविधिको अनुसन्धान नववर्धन क्षेत्रमा चाहिँ मेरो चाहिँ के अरे भूमिका हुन्छ। र स्वास्थ्य क्षेत्रमा चाहिँ खास गरी यो चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति प्रविधितिर लैजाने, डिजिटाइजेसन गर्ने भन्ने कुराहरूमा चाहिँ मेरो फोकस हुन्छ। र सञ्चार क्षेत्रमा त अब सानोतिनो कुराहरू हुन्छन्, नयाँ नयाँ प्रविधिहरू सञ्चारमा चाहिँ हरेक एक दुई वर्षमा नयाँ नयाँ प्रविधिहरू आउँछ। अब त्यो नयाँ नयाँ प्रविधिहरूको अध्ययन अनुसन्धान गरेर कुन प्रविधि के कसरी गर्ने भन्ने कुरामा चाहिँ जोड दिइन्छ।
अब यहाँको आविष्कार केन्द्रले न्याय पाउँछ कि पाउँदैन? सडकमै हुनुहुन्छ, लडिरहनु भएको छ, किताब बेच्दै म चलाउँछु भनिरहनु भएको छ कारखाना।
आविष्कार केन्द्रलाई केही अन्याय भएको छैन अहिलेसम्म, ठिकै छ। त्यसलाई अन्याय भएको भन्नु मिल्दैन, किनभने बजेट मात्रै नछुट्याएको, बजेटले के खास त्यति केही फरक पर्दैन होइन।
होइन, बजेट मात्रै नछुट्या हो,
जे होस् आविष्कार केन्द्र होइन, किताब अनेक अनेक आइडियाहरू निकाल्नु पऱ्यो नि, दिमाग लगाउनुपर्छ क्या, दिमाग लगाउनुपर्छ।
किताबै बेचेर त नचल्ला नि त मान्यज्यू।
सरकारलाई मात्रै पैसा मागेर गर्ने चिज होइन क्या। कुनै पनि काम सरकारले पैसा दिलाएर गरौँला भनेर भन्यो भने त्यो मुख ताकेर बस्ने बानी चाहिँ गर्नुहुन्न।
हजुर, मुख ताकेर बस्ने। नेपालीको बानी यस्तै हो नि मान्यज्यू।
नेपाली त खत्तम छ नि यो कुरामा त। ल
मान्यज्यू, अब अन्त्यमा एउटा यो।
अब शिक्षा समितिमा आउँछ। ल।
छ। उहाँले पनि विशेष गरी संविधानको विषयमा, संविधान भन्नाले खालि संविधानमा कोरिएका अक्षरहरू मात्रै होइन, ती अक्षरहरूभित्र लुकेको स्पिरिट, त्यसको मर्म र भावनाको पनि उहाँले असाध्यै राम्रो दखल राख्नुहुन्छ र उहाँको भूमिका पनि यो समितिको सभापतिको रूपमा उत्कृष्ट नै रहन्छ भन्ने मलाई लाग्छ। मलाई संसदीय समितिहरूको पहिलो बैठकमा यी दुवै समितिमा सभापति निर्वाचित गर्न बस्दै गर्दा म चाहिँ एउटा सुनौलो भविष्य देखिरहेको छु। अबको संसद र अबका संसदीय समितिहरू केवल पक्ष प्रतिपक्षको विवादमा नभइकन साँच्चीकै राष्ट्रिय हितको सवालमा एकाकार हुनेछन् भन्ने कुरामा म किन विश्वस्त छु भने, जस्तो माननीय हरि ढकाल राज्य व्यवस्था तथा सुशासन समितिमा निर्विरोध निर्वाचित हुनुभयो। निर्विरोध निर्वाचित हुनु भनेको सबै दलहरूको समर्थन उहाँले प्राप्त गर्नुभयो, होइन? यसले पनि एउटा पक्ष र प्रतिपक्षको बिचमा सुमधुर सम्बन्धको सङ्केत पनि दिन्छ। जस्तो हामीले सार्वजनिक लेखा समितिमा त प्रतिपक्षी दललाई समर्थन गऱ्यौँ नि त, नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षीको हैसियतले, होइन? यसले पनि एउटा सुमधुर सम्बन्धकै सङ्केत गर्छ।
जस्तो कि अब यो नीति निर्माण जुन थाँती राखिएका थिए, कतिपय कुराहरू चाहिँ दफावार छलफल हुँदैछ हुँदैछ भन्दै लामो समयदेखि अल्झाइएका चाहिँ प्रतिवेदनहरू, लामो समयदेखि अल्झाइएका मस्यौदाहरू सदनमा पुग्दै नपुगेका कुराहरू, मन्त्रालयसम्म जाँदै नगएका कुराहरू, यी सब गाँठाहरू फुकाउनुहुन्छ तपाईँहरूले
नै पर्छ, फास्ट ट्र्याकमा लैजानै पर्छ। दुईटा कुरा मलाई असाध्यै अप्रिय लाग्छ हेर्नुहोस्, एउटा अदालतमा मुद्दा तामेलीमा राख्ने र अर्को चाहिँ यो दफावार छलफलको नाममा अति आवश्यक ऐन कानुनहरूलाई वर्षौँसम्म अड्काइरहने।
समितिमा घुमाइराख्ने।
यी दुईटा कुराले गर्दाखेरि हाम्रो न्याय व्यवस्था र शासन व्यवस्था दुवैलाई असाध्यै नकारात्मक असर परेको छ। अब हामीले यी गाँठाहरू अहोरात्र मेहनत गरेर फुकाउनु पर्नेछ। अहिले त एउटा कानुन पास हुन कम्तीमा पनि 3 महिना 6 महिना लाग्ने स्थिति छ। यो गतिमा त देश बन्दैन सर, यसलाई त फास्ट ट्र्याकमा लैजानै पर्छ।
तपाईँको दुवै समितिमा कस्तो खालको भूमिका रहन्छ? दुईटै समितिको बारेमा थोरै तपाईँको महत्त्वपूर्ण भूमिका के के हुन सक्छ, के सोच्नु भएको छ तपाईँले
मैले मेरो राजनीतिक चेतनाको निर्माण हुँदै गर्दा सिकेको र असाध्यै प्रिय मानेको एउटा सिद्धान्त द्वन्द्वात्मक भौतिकवाद हो। द्वन्द्वात्मक भौतिकवादले के भन्छ भने हरेक विषयलाई क्रिटिकल भएर हेर, दुवै कोणबाट हेर, समालोचनात्मक चेत राखेर हेर। त्यसकारण अहिले आफ्नै सरकार भएको स्थितिमा पनि एउटा सांसदको भूमिका भनेको समालोचनात्मक चेत राख्ने हो र रचनात्मक सुझाव दिने हो, खबरदारी गर्ने हो। मेरो यही भूमिका रहन्छ।
दुवै समितिमा?
हजुर,
अब प्रतिपक्षीहरूले पनि तमाम प्रश्नहरू पक्कै पनि उठाउँछन् होला, सदनमा उठिरहेको छ, सडकमा उठिरहेको छ, समितिमा पनि उठ्नेछन्। जवाफ दिन चाहिँ तपाईँकोहरू कतिको जवाफदेही हुनुहुन्छ?
होइन, अहिलेसम्म तपाईँले देखि नै रहनु भएको छ संसदमा हिजो जसरी सत्ता पक्ष हामीसँग प्रस्तुत हुन्थ्यो नि, हामीले आफ्ना कुराहरू राख्दै गर्दा माइक काटिन्थ्यो, पछाडिबाट नाराबाजी गरिन्थ्यो, हामीलाई जसरी संसदमा अवहेलित गरिन्थ्यो त्योसँग आजको संसदलाई तुलना गरेर हेर्नुहोस् त, हामी त अति सहिष्णु छौँ त प्रतिपक्षप्रति। किनभने प्रजातन्त्रमा सत्ता पक्षको सरकार हो र विशेष गरी संसद चाहिँ प्रतिपक्षको हो। यो कुरा हामीले बुझेका छौँ। प्रतिपक्षका सबै आवाजहरूको न्यायसङ्गत सम्बोधन गरिन्छ, सम्बोधन गरिनुपर्ने आवाजहरूको।
उनीहरूले भनिरहेका छन् यतिका सम्पत्तिहरू कहाँबाट आए, आफै पारदर्शी छैनन्, हामीलाई पारदर्शी बनाउन खोज्छन् भन्दैछन्।
ए होइन, सम्पत्ति विवरण, ए अनि सम्पत्ति विवरण देखाउनु भनेको पारदर्शी हुनु हो कि अपारदर्शी हुनु हो सर?
स्रोत देखाऊ भन्दैछन्, स्रोत देखाऊ भन्दैछन्, कहाँ हो स्रोत देखाऊ भन्दैछन्।
सम्पत्ति लुकाउनु चाहिँ पारदर्शी हो कि देखाउनु चाहिँ पारदर्शी हो? तपाईँले होइन स्रोत त हिजो राजनीतिमा आउनुभन्दा पहिला हामी चाहिँ त्यो ढुङ्गा खाएर लट्ठी खाएर राजनीतिमा आएको भन्ने त्यति मात्रै हाम्रो योग्यताको मापदण्ड छैन नि त। हाम्रा साथीहरू त आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्थ्यो, आफ्नो आफ्नो पेसामा हुनुहुन्थ्यो, आफ्नो आफ्नो पैतृक विरासत पनि लिएर आउनुभयो, कतिपयले पैतृक स्रोत पनि देखाउनु भएको छ होइन। फेरि हामीले त भनेकै छौँ त 46 सालदेखि आजसम्मका सम्पूर्ण उच्च पदस्थ सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसमा त हामी पनि पऱ्यौँ त। अनि यस्तो स्थितिमा सम्पत्ति विवरण देखाउनु भनेको त यो जतिको पारदर्शिता अर्को के हुन सक्छ भन्नुहोस् न।
पारदर्शी हुनुहुन्छ होइन त, स्रोतहरू छन्।
अनि पारदर्शी नभएको भए लुकाउने थिएनन्, पारदर्शी भएर त देखाइयो त।
जस्तो मानिलियो तपाईँहरूलाई एउटा आरोप पहिले पनि लाग्ने गर्छ, पटक पटक जलाएर आएकाहरू, जलाउनेहरू, अब यो धेरै दिन टिक्दैन, धेरै जाँदैन, जलाउनेहरू भनेर पटक पटक कटाक्ष गरिन्छ। तपाईँहरू भन्नुहुन्छ हिजो ढुङ्गा हानेर आएकाहरू, भन्नुहुन्छ हिजो मान्छे मारेर आएका, यो के भइरहेछ?
होइन, उहाँहरूले आफै भन्नुहुन्छ, उहाँहरूले आफै भन्नुहुन्छ, होइन हामीले भनेको होइन, उहाँहरूले आफै भन्नुहुन्छ हामी त छातीमा ढुङ्गा खाएको, गोली खाएको, लट्ठी खाएको।
यसलाई कसरी हेर्नु भएको छ? हो,
उहाँहरूको चाहिँ उहाँहरूको योग्यता पुष्टि गर्ने मापदण्ड नै त्यति हो जम्मा,
जङ्गल बसेको
तर ट्याक्स तपाईँहरूलाई पनि लगाइदिनु भयो, अब त तपाईँहरूले जलाएर आउनुभयो भन्ने झन्।
उहाँहरूले नै भन्नुहुन्छ होइन। होइन, तपाईँलाई राम्रोसँग सम्झना हुनुपर्छ, जेनजी आन्दोलनमा हाम्रो नैतिक समर्थन मात्र थियो, पार्टीले आधिकारिक रूपमा आयोजना गरेको इभेन्ट थिएन। यद्यपि त्यसको स्वामित्व चाहिँ हामी लिन्छौँ, फेरि जेनजी आन्दोलनको स्वामित्व हामी लिन्छौँ।
ती जेनजीका माग मुद्दाहरूले चाहिँ कसरी सम्बोधन गरिनेछ, राज्य व्यवस्थाबाट होस् या त फेरि चाहिँ कानुनबाट होस् लगायत
अब त्यसको ट्रेलर तपाईँले अस्ति देखि नै सक्नुभयो, गृह मन्त्रालयले चालेका कदमहरूबाट पिक्चर पनि देखिन्छ। जेनजी आन्दोलनका सबै मेन्डेटहरूको सम्बोधन गर्न हामी प्रतिबद्ध छौँ।
अब मान्यज्यू अन्तिममा जाँदा जाँदै जस्तो तपाईँहरूका पार्टी सभापति तपाईँ सबैभन्दा अझ नजिक भएका कारण मैले सोधिहालेँ, पार्टी सभापति र प्रधानमन्त्री बिचको यो मिलेन कि तालमेल मिल्दै छैन, अमेरिकाले रिपोर्ट निकाल्यो, नेपालमा चर्चा हुँदैछ, 100 प्रभावशाली नेतामा परेको चर्चाभन्दा बढी यो चाहिँ स्वार्थपूर्तिका लागि बनेका हुन् भन्ने चर्चा बढी हुँदैछ।
दूरी बढ्दैछ कि
के हो वास्तविक कुरा? सभापतिले भनेकै नमान्ने, छोरी खेलाउन गए प्रधानमन्त्रीज्यू, समय दिएन भन्ने कुरा आयो बाहिर,
तपाईँलाई होइन, तपाईँलाई एउटा कुरा म बताउँ, तपाईँलाई म एउटा कुरा बताउँछु, सुन्नुहोस् है।
ठ्याक्कै भनिदिनुहोस् न।
हिजोको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा हाम्रा वरिष्ठ नेता बालेन शाहलाई जो विश्वका 100 शक्तिशाली नेताहरूको सूचीमा राखियो, त्यसमा पार्टीले गौरव व्यक्त गर्दछ भन्ने प्रस्ताव संसदीय दलमा पार्टी सभापति रवि लामिछानेले पेश गर्नुभयो। हेर्नुहोस्, अङ्कमाल सहित।
अङ्कमाल सहित
त्यसकारण उहाँहरूको सम्बन्ध असाध्यै उत्कृष्ट छ, उहाँहरू असाध्यै अन्तर्घुलित हुनुहुन्छ। पार्टी सभापति र वरिष्ठ नेता बालेन शाह एक आपसमा उहाँहरूको अद्भुत रूपमा केमिस्ट्री मिलेको छ। बाँकी उहाँहरूलाई अब कल्पनाको आकाशमा उड्न दिनुहोस् न, स्वर कल्पनामा रमाउनेसँग कसको के लाग्छ र?
भनेको मनका लड्डु घिउसँग खान चाहन्छन्।
मनको लड्डु घिउसँग इन्जोय गर्न दिनुहोस् उहाँहरूलाई। धन्यवाद।
दिउँसो सपना पुरा हुँदैन।
अवश्य पुरा हुँदैन, अद्भुत रूपमा नेता दुवैको केमिस्ट्री मिलेको छ।
हस्
हस् हस्, धन्यवाद।
धन्यवाद।
मान्यज्यू, धेरै धेरै धन्यवाद।